क्रान्तिहरू हामीले बेहोर्यौं। नेपाली जनताले त्यसमा सहभागी भए, प्रत्यक्ष अप्रत्यक्ष आफूलाई सहभागी गराए। किन नेपालमा स्थायित्व भएन? नेपालमा किन सुशासन भएन? नेपालमा किन विकास भएन? किन समृद्धि भएन? शान्ति किन भएन? त्यसको एउटै कारण हो, नेपाली समाजको अभिव्यक्ति अनुसारको राज्य सत्ता भएन। सभामुख महोदय, त्यसैले 7 सालदेखि 46 सालसम्मका सबै परिवर्तनहरूलाई नेपाली जनताले सन्तुष्ट हुन सकेन। त्यसपछि 10 वर्षको महान जनयुद्ध, 19 दिने जनआन्दोलन हुँदै राजतन्त्रको अन्त, संविधान सभाको निर्वाचन मार्फत राजतन्त्रको अन्त र संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना हुँदै आज संविधान घोषणापछि हामी 3 तहको हाम्रो संविधानले निर्माण गरेको 3 तहको सरकार, 3 तहको हाम्रो शासन प्रणाली अनुसार आज हामी यो प्रदेश सभाको पहिलो बैठकमा सहभागी हुँदै गर्दा हाम्रो काँधमा निकै ठुलो जिम्मेवारी छ। सभामुख महोदय, के हामी यो परिवर्तनलाई अब नेपालको नेपाली जनताले चाहे अनुसारको शान्ति, विकास, सुशासन र समृद्धितिर लान सक्छौँ? यो परिवर्तनलाई हामी राजनीतिक हिसाबले साँच्चीकै हामी संस्थागत गरेर जान सक्छौँ? यो प्रश्न अहिले यत्रतत्र उठिराखेको छ। 62-63 देखि हामीलाई संविधान घोषणा गर्न झन्डै 10 वर्ष लाग्यो। 10-12 वर्ष हामीलाई संविधान घोषणा गर्न लाग्यो। त्यसपछिका दिनहरू हामीले हेर्दै आएका छौँ। निर्वाचन पछिका दिनहरू अहिले हामीले हेर्दै आएका छौँ। हामीसँग थुप्रै आशंकाहरू नेपाली जनताले हामीलाई हेरिराखेको अवस्था छ। के साँच्चै अब राजनीतिक दलहरूले नेपालको यो परिवर्तनलाई संस्थागत गरेर नेपाललाई एउटा साँच्चीकै सुशासन युक्त नेपाल, शान्ति समृद्धि पूर्ण नेपाल बनाउन सक्छन् त? आज हामीलाई यो प्रश्न सबैतिर छ, किनकि नेपालका राजनीतिक दलहरूको विगतको विरासत हामीले हेऱ्यौँ भने सभामुख महोदय सन्तोषजनक अवस्था छैन। घुम्दै घुम्दै फेरि रुद्राकार भन्ने जो उखान छ त्यो नेपालको राजनीतिमा पुनरावृत्ति भइराखेको छ। त्यस कारणले गर्दा हामीले अब निश्चित रूपमा नेपालको यो राजनीतिक परिवर्तनलाई संस्थागत गर्नुपर्छ। त्यसको निम्ति सबै राजनीतिक दलहरू एक ठाउँमा आउनुपर्दछ। नेपालको संविधान हामी सबैको साझा दस्तावेज हो। नेपालको संविधान हामी सबैले हस्ताक्षर गरेर बनाएको संविधान हो। त्यस कारणले गर्दाखेरि यो 3 नम्बर प्रदेश नेपालको अहिलेको राजनीतिक परिवर्तनलाई संस्थागत गर्ने क्रममा नेपाली जनताको शान्ति, सुशासन र समृद्धिको चाहनालाई पूरा गर्ने क्रममा यो 3 नम्बर प्रदेश निकै महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने प्रदेश हो। यो राजधानीसँग राजधानी रहेको प्रदेश हो। नेपालको राजनीतिको केन्द्र रहेको प्रदेश हो। आर्थिक स्रोत साधनको हिसाबले, प्राकृतिक सम्पदाको हिसाबले, हामीले भौगोलिक विविधताको हिसाबले, सांस्कृतिक र सामाजिक हिसाबले यो प्रदेश नेतृत्वदायी प्रदेश हो। त्यस कारणले गर्दाखेरि म सबै दलका आदरणीय मान्य सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, हामी एउटा लामो राजनीतिक तिक्तताबाट, लामो एउटा राजनीतिक लडाईँबाट अहिले हामी एक ठाउँमा फेरि यसरी जम्मा भएका छौँ। हाम्रा हिजोका बाटाहरू फरक फरक थिए, हामी फरक फरक ढङ्गले अगाडि आएका थियौँ। हाम्रो आफ्नो निश्चित सिद्धान्त, लक्ष्य र मान्यताहरू थिए। आज त्यो सबैलाई हामीले संविधान मार्फत एक ठाउँमा ल्याएका छौँ। त्यस कारणले गर्दाखेरि साँच्चीकै 3 नम्बर प्रदेशलाई हामीले एउटा नमुना प्रदेशको रूपमा बनाउने प्रण गरौँ।
हाम्रो यो पहिलो अभ्यास भएको हुनाले संविधानले मोटा केही अधिकारहरू, खाकाहरू प्रदेशको बारेमा, प्रदेश शासनको बारेमा, प्रदेश राज्य व्यवस्थाको बारेमा व्यवस्था गरेको छ। हामीले त्यसलाई पूर्णता दिनको निम्ति मलाई लाग्छ हामीले एक वर्षभित्रमा थुप्रै कानुनहरू, 25-30 वटा कानुनहरू हामीले बनाउनु पर्नेछ। हामीलाई थाहा छ अहिले हामी हतार हतारमा यस्ता हलहरूमा बैठक गरिराखेका छौँ। अपुग्ताहरू हामीसँग धेरै छन्, थुप्रै बहसका विषयहरू हामीसँग छन्। त्यस कारणले हामी सबै एक भएर यो प्रदेशलाई साँच्चीकै नमुना प्रदेश, साँच्चीकै नेतृत्वदायी प्रदेशको रूपमा हामीले अगाडि बढाउने प्रण गरौँ। र सभामुख महोदय, अहिले यो क्षणमा हामी जसरी उपस्थित भइराखेका छौँ, यतिखेर हामीले के सन्देश दिने, हामीले प्रदेशको बैठकबाट यो प्रदेशको आम जनसमुदायहरू जसले हामीलाई मतदान गरेर यहाँ पठाउनु भएको छ, हामीले के सन्देश दिने, यो प्रश्न पनि हामीसँग छ। त्यस कारणले गर्दाखेरि यहाँहरू सबैमा हामी एकताबद्ध भएर यो प्रदेशको विकास र समृद्धिको दिशामा अगाडि बढौँ भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
अब म माननीय श्री इन्द्रबहादुर बानियालाई बोल्ने समय दिन्छु।
सम्माननीय सभामुख महोदय, सम्पूर्ण मान्यज्यूहरू, पत्रकार मित्र र कर्मचारी महोदय, मर्यादा पालक सम्पूर्णमा यो प्रदेश सभाको ऐतिहासिक पहिलो बैठकमा सभामुख मार्फत सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। किनकि म यस मकवानपुर जिल्लाबाटै प्रतिनिधित्व गर्ने हुनाले सबैलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु। र आज मुलुक आज तीन तहको निर्वाचन सम्पन्न भएर मुलुकले एउटा नयाँ मोड लिएको अवस्था छ र हामीले बिर्सन नहुने कुरा र हामीले स्मरण गर्नुपर्ने कुरा, यो लोकतन्त्रलाई यो अवस्थासम्म पुर्याउन कसका कुन कुन पार्टीका योगदान कति रह्यो भन्ने कुरा पनि बिर्सिनुहुन्न। त्यसकारणले मैले सबैलाई नेपाली काङ्ग्रेसको चाहिँ पार्टीको तर्फबाट शुभकामना तथा बधाई दिँदै गर्दा म स्मरण गर्न चाहन्छु र स्मरण गराउन चाहन्छु कि नेपाली काङ्ग्रेसका स्वर्गीय श्रद्धेय नेता गिरिजा प्रसाद कोइराला जसले यो मुलुकमा गणतन्त्रको घोषणा गर्नुभएको थियो, त्यो हामीले सम्झिनुपर्ने कुरा, यो संसदले प्रदेश सभाले सम्झिनुपर्ने कुरा। त्यसै गरी हिजो यो मुलुकलाई संविधान दिने कुरामा सहकार्य, सहमति र एकताको कुरा स्वर्गीय श्रद्धेय नेता सुशील कोइरालाले चाहिँ जुन त्यो एउटा सहमति र सहकार्य एकताको नेतृत्व गर्नुभएको थियो, त्यो कुरा पनि यो हाम्रो प्रदेश सभाको ऐतिहासिक पहिलो बैठकले सम्झिनुपर्ने कुरा म स्मरण गराउन चाहन्छु। त्यसै गरी अहिले यो मुलुकको प्रधानमन्त्री नेपाली काङ्ग्रेसको सभापतिको नेतृत्वमा मुलुकको तीन तहको निर्वाचनलाई अगाडि बढाउने कुरा र आज निर्वाचन सम्पन्न गरेर यो सातवटै प्रदेशमा आज प्रदेश सभा तोक्ने कुरा सम्म जाँदै गर्दा यो कुरालाई नेपाली काङ्ग्रेसले लोकतन्त्रलाई संस्थागत गर्ने कुरामा र आज समावेशी र समानुपातिक राजनीतिक र सबैको प्रतिनिधित्व हुने राजनीतिमा नेपाली काङ्ग्रेसले गरेको भूमिकालाई पनि सबैले स्मरण गर्नुपर्ने कुरा म यहाँ अवगत गराउन चाहन्छु। त्यसकारणले यो अहिलेको परिस्थितिमा मुलुकमा धेरै ठाउँमा प्रदेशको राजधानी तोक्दै गर्दाखेरि आज मकवानपुरमा पनि हाम्रो यो प्रदेशको राजधानी रहँदै गर्दाखेरि हामी सबै मान्यज्यूहरूको जुन मकवानपुर आज यो 3 नम्बर प्रदेशको राजधानी आज केन्द्रको राजधानी काठमाडौँ हुँदै गर्दाखेरि मकवानपुर यो दृष्टिकोणले व्यवहारिक र वैज्ञानिक भन्दै गएको यो प्रदेशको राजधानी छ कि 2 नम्बर प्रदेशको व्यावसायिक केन्द्रको रूपमा रहेको प्रमुख नाका वीरगञ्ज भन्सारसँग जोडिएको र त्यस कारणले गर्दा यो नाकासँग जोडिएको 2 नम्बर नाकासँग जोडिएको प्रदेशको राजधानी मकवानपुर बन्दै गर्दा भ्यालीमा आज जुन किसिमको आज मानवीय चाप र त्यसै गरी आज चाहिँ भ्यालीमा जुन किसिमको आज सवारी साधनको चाप, पोल्युसनको चाप, यो सबै कुराले मलाई लाग्छ सरकारले यो अहिले वैज्ञानिक व्यवहारिक हिसाबको निर्णय गरेको मलाई लाग्छ। त्यसकारण यो सरकारप्रति पनि म सरकारलाई र मन्त्री परिषदलाई हार्दिक धन्यवाद दिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी आज फास्ट्याग नेपाली सेनाले जुन चाँडोभन्दा चाँडो आज मुलुकलाई समावेशी, समानुपातिक र समानुपातिक ढङ्गको विकास र प्रदेशलाई आज समृद्ध बनाउने अभियानमा आज हेटौँडा मध्य भागमा आज जुन यातायातको हिसाबले आज मुलुक चाहिँ आज सूचना र प्रविधिले साँघुरो बन्दै आज संसार एउटा गाउँ बन्दैछ, संसार एउटा सानो मोबाइलको आज एउटा चिपभित्र छिर्दैछ भने आज फास्ट्याग त्यसै गरी धरानदेखि चतरा सिन्धुली हुँदै आउने कान्ति लोकपथ मार्ग द्रुत गतिमा बनिरहेको छ। द्रुत मार्ग आज जुन छ नेपाली सेनालाई यो सरकारले निर्णय गरेर दिइसकेको अवस्था छ र सेनाले द्रुत गतिमा काम गरिरहेको अवस्थामा काठमाडौँदेखि आज हेटौँडा आउने फास्ट्यागको दूरी अब धेरै समय छैन, 35 देखि 40 मिनटमा सेनाले 3 वर्षको जिम्मा लिएको छ। त्यो मलाई लाग्छ कच्ची बाटो अब चाहिँ चाँडैभन्दा चाँडै 1 वर्षभित्रमा बन्ने अवस्थामा पुगेको छ। र आर्थिक दृष्टिकोणले यो आज प्रमुख नाका वीरगञ्जसँग जोडिएको र आज राजधानी नेपालको राजधानी भ्यालीभित्र परेको हुनाले त्यो भ्यालीभित्रको हरेक कुराको व्यवस्थापनको लागि 2 नम्बर नाकासँग जोडिएको आर्थिक केन्द्रको रूपमा यो मलाई लाग्छ यो सोचेरै व्यवहारिक र वैज्ञानिक हिसाबले मकवानपुर रहेको अवस्था देखिन आउँछ। त्यसकारणले सम्पूर्ण सडक सञ्जालले र सबै कुराले देख्दाखेरि यो प्रदेशको राजधानी भित्र सबै मान्यज्यूहरूलाई स्वागत र सम्मान गर्न पाउँदाखेरि मलाई खुसी लागेको छ। अर्को कुरा, हामीले यो अहिले मुलुकलाई समृद्ध र मुलुकलाई सबैको यो देश सबैको संविधान सबैको सबै वर्ग समुदाय सबै जात जाति भाषा भाषी सबै वर्गको समुदाय यो समुदायको आज यो संविधान भनेर हामीले गर्नको लागि सहमति, सहकार्य र एकता भन्ने शब्दलाई नबिर्सिँदै गर्दा र हामीले लोकतन्त्रमा सबैको सम्मान हुन्छ, लोकतन्त्रमा सबैको आवाज सुनिन्छ। त्यसकारणले लोकतन्त्रभित्र हामीले बुझ्न पर्ने कुरा दल सानो हुन सक्छ, दल ठुलो हुन सक्छ, दल एउटा दुईटा संख्या पनि हुन सक्छ, सिट काहीँ 10-20 पनि हुन सक्छ। त्यसकारणले दलको लोकतन्त्रभित्र सबैको आवाज सुनिन्छ, बहुमतले शासन गर्ने हो, तर अल्पमतको आवाज सुन्नुपर्छ। यो कुरालाई हामीले चाहिँ बिर्सनु हुँदैन। त्यसकारणले मुलुक समृद्ध बनाउने हो भने शब्दमा मात्रै समृद्धि होइन, व्यवहारमा समृद्धि गर्नु पर्यो, सोचमा समृद्धि गर्नु पर्यो, सोचमा संकीर्णता हुनु भएन। त्यसकारणले सोचमा हाम्रो चाहिँ उदारता, सोचमा खुल्लापन, सोचमा जनता र देशप्रति जसरी शपथ खायौँ निष्ठापूर्वक इमान्दारीपूर्वक मुलुक बनाउने हो भने हामीले अबदेखि दलगत रूपमा बहुमतको आधारमा र ठुलो पार्टीको आधारमा हरेक कुरालाई लाद्न खोज्नु पनि हुँदैन। बहुमतमा निर्णय हुन्छ, तर सहमति र सहकार्य र एकतामा समृद्धि आउँछ। त्यो समृद्धि शब्दमा होइन, व्यवहारमा आउँछ। त्यसकारणले त्यो कुरालाई ठुला दलहरूले राम्रैसँग बुझ्नुपर्ने र सोच्नुपर्ने अवस्था पनि मलाई लाग्छ। त्यसकारण यो पहिलो बैठकमा सम्पूर्ण माननीयहरूलाई कि हामी यो प्रदेशलाई समृद्ध प्रदेश बनाउने, आज सबैभन्दा प्रदेशको हिसाब किताबले, माननीयको संख्याको हिसाब किताबले, जनसंख्याको हिसाब किताबले, सबै हिसाब किताबले यो प्रदेश ठुलो छ। र आज राजधानी, आज मुलुकको राजधानी यही प्रदेशमा पर्छ। आज 110 जना माननीयहरूको हाम्रो यो सभा सबैभन्दा आज 7वटा प्रदेशको ठुलो सभा हो। त्यसकारणले यो सभाभित्र आज ठुलो दलले सबै दललाई जसरी हिजो हाम्रो स्वर्गीय श्रद्धेय नेता सुशील कोइरालाले अभिभावकत्व दिएर जसरी सबैलाई लिएर सहकार्य सहमति एकताको हिसाबले जसरी मुलुकलाई संविधान दिनुभयो, तपाईँहरूले पनि सबैले, हामी सबै मान्यले ठुला दल बन्दै गर्दा भोलि संसदीय दल बन्दै गर्दा, मुख्यमन्त्री बन्दै गर्दा, मन्त्री परिषद बन्दै गर्दाखेरि भोलिका दिनमा सबैलाई लिएर जान सक्ने, सबैको अस्तित्वलाई स्वीकार्न सक्ने, सबैलाई मिलाएर लान सक्ने र शब्दमा होइन, अब धेरै लामो समय यहाँ धेरै शहीदहरूको रगत बगिसकेको छ। चाहे लखन थापादेखि 4 शहीददेखि अहिलेसम्मको शहीदहरूप्रति धेरै शहीदहरूप्रति म सम्झन चाहन्छु, ज्ञात अज्ञात शहीदप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। सधैँभरि श्रद्धाञ्जली व्यक्त गरिरहने या लोकतन्त्रलाई हामीले संस्थागत गरेर अगाडि बढाएर लाने, समृद्धिको बाटोमा लाने, त्यो हामी सबैले बुझ्न जरुरी छ र हामी सबैले बुझेका पनि हौला। लामो समय हामी द्वन्द्वमा बस्यौँ र हामी लामो समय विवादमा बस्यौँ, लामो समय हामी लोकतन्त्रको अभ्यासमा बस्यौँ। लोकतन्त्रभित्र सबैको अधिकार सुनिश्चित हुन्छ, सबैको परिस्थिति रहन्छ भन्ने सबै हामीले बुझेका छौँ कि तर लोकतन्त्रभित्र र आज लोकतन्त्र नमान्ने शक्तिहरू पनि लोकतन्त्रभित्र आउनु परेको अवस्था छ। लोकतन्त्र अन्तिम सत्य हो, लोकतन्त्र जनताको व्यवस्था हो, जनतामा आधारित व्यवस्था हो भन्ने कुरा सबैले बुझेकै छ। त्यसकारणले यो बुझेको कुरालाई अब हामी कसैले नबेङ्गाइकन, न त्यसलाई कसैले पनि अब हामीले इन्कार नगरिकन अक्षर अक्षर पालना गर्ने र जनता र देशको सोझो चिताउने हो भने, हामीले शपथ खाएको कुरालाई पालना गर्ने हो भने अब हामी सबैले सहकार्य, सहमति, एकतामा लागेर देश र जनताको पक्षमा र मुलुकमा आज तोकिएका राजधानीको आज सबै ठाउँमा तोकिएको अवस्थामा काहीँ पनि अहिले चाहिँ कुनै आगो बलेको छैन, काहीँ केही भएको छैन। त्यसकारणले यदि यो संघीयतालाई दिगो राख्ने हो, संघीयतालाई अक्षर अक्षर पालना गर्ने हो भने तोकिएको कुरालाई अब भोलि प्रस्ताव लिएर आएर यसलाई त चाहिँ भोलि चाहिँ यता र उता गर्न खोजियो भने मुलुकमा भोलि त्यसले चाहिँ यो संघीयतालाई पनि ठुलो चुनौती आउन सक्छ। यो कुरा सबै हामीले बुझ्नुपर्नेछ र बुझ्नु जरुरी पनि छ। यति भन्दै सबै मान्यज्यूहरूप्रति हार्दिक हार्दिक चाहिँ म यो अहिलेको हेटौँडाको प्रदेश सभामा हार्दिक हार्दिक सबै मान्यज्यूहरूलाई बधाई दिँदै स्वागत गर्दै नेपाली काङ्ग्रेसको तर्फबाट आफ्नो भनाइ यी सभामुख मार्फत टुङ्ग्याउँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
अब म माननीय श्री रमेश पौडेलज्यूलाई बोल्ने समय दिन्छु।
माननीय सभामुख महोदय, माननीय प्रदेश सभाका सदस्यज्यूहरू, पत्रकार साथीहरू लगायत उपस्थित मर्यादा पालक मित्रहरू, महिला तथा सज्जनवृन्द, सर्वप्रथम म विवेकशील साझा पार्टीको तर्फबाट आजको यो ऐतिहासिक सभामा उपस्थित हुनुभएका तमाम माननीय सदस्यहरूमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यसैगरी म नेपालको राजनीतिक आन्दोलनमा राजनीतिक हक र अधिकार स्थापित गर्ने आन्दोलनमा आफ्नो जीवन उत्सर्ग गर्नुहुने तमाम ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। माननीय सभामुख महोदय, हामीले राजनीतिक परिवर्तनको खोजीमा धेरै लामो समय व्यतीत गरेका छौँ र त्यसबाट उपलब्धिहरू पनि हासिल गरेका छौँ। त्यसै उपलब्धिको एउटा कडीको रूपमा आजको यो ऐतिहासिक दिन हाम्रो सामु छ र हामी यहाँ उपस्थित भएका छौँ। विगत 70 वर्षदेखि थातिरहेको एजेन्डा भनिएको जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले आफ्नो संविधान, आफ्नो विधान, आफ्नो मूल कानुन आफै लेख्ने भन्ने एजेन्डा आज पुरा भएको छ। यसबीचमा धेरै राजनीतिक आरोह अवरोहहरू आएका छन्। हामीले जुन ढङ्गले विकास र समृद्धि हासिल गर्नुपर्थ्यो त्यो ढङ्गले हासिल गर्न सकेनौँ र त्यसको कारणको रूपमा हामीले सधैँ बुझ्दै आएको, हामीले सधैँ पढ्दै आएको, हामीलाई सधैँ भनिँदै आएको विषय के हो भने राजनीतिक मुद्दाहरू थाती नलागे एउटा निष्कर्षमा नपुग्दासम्म देशले काँचुली फेर्ने ढङ्गले तीव्रतर हिसाबले विकास र समृद्धिको यात्रा तय गर्न सक्दैन। तर आज मलाई लाग्दछ हामीले हाम्रा अगाडिका मुख्य मुख्य राजनीतिक मुद्दाहरूलाई एक ढङ्गले समाधान गरेका छौँ। हिजो एउटा यस्तो समय थियो, हामीले साझा शत्रुको रूपमा कुनै एउटा व्यवस्थालाई दोष दिएर अथवा राजालाई देखाएर हामी त्यसबाट भन्दै थियौँ अब यो राजनीति सङ्लिनु पर्यो, राजनीतिले निकास पाउनु पर्यो, तब मात्र विकास र समृद्धि हामी हासिल गर्न सक्दछौँ। तर आज हाम्रो सामु त्यसरी देखाउने साझा शत्रु सायद हामीसँग छैन। अबको दायित्व भनेको के छ भने मुलुक जुन ढङ्गले यो लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै जुन सङ्घीयतामा प्रवेश गरेको छ र त्यसको पहिलो अभ्यास अहिले हामीहरू गरिरहेका छौँ, यो अभ्यासलाई सफल बनाउनुको कुनै पनि विकल्प हाम्रो सामु छैन।
हामीले समावेशी र समानुपातिक व्यवस्था गर्यौं, त्यो वास्तवमा एउटा विविधतायुक्त मुलुकको एउटा साझा प्रतिनिधित्व राज्यको उच्च निकायहरूमा गर्ने कुरा आफैमा प्रशंसनीय कार्य हो। अब गर्नुपर्ने कुरा के छ भने त्यसभन्दा अगाडि गएर सहभागितामूलक लोकतन्त्रलाई हामीले व्यवहारत प्रमाणित गर्नुपर्नेछ। हामीले भन्दा अथवा लेख्दा यी कुराहरू उल्लेख गरे पनि यदि व्यवहारिक ढङ्गले नै सहभागितामूलक लोकतन्त्र सुनिश्चित हुन सकेन भने हामीले आज प्राप्त गरेको उपलब्धिहरू पूर्ण नठहरिन सक्छन्। माननीय सभामुख महोदय, प्रदेश 3 को यस प्रदेश सभाको पहिलो बैठकमा यसरी यहाँ उभिएर बोलिराख्दाखेरि मुलुकको 14% भूगोल ओगटेको यो प्रदेश, 55 लाखभन्दा बढी जनसङ्ख्याको बसोबास भएको यो प्रदेश आफैमा विभिन्न विविधताले भरिभराउ प्रदेश छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। हामी कहाँ कला संस्कृतिको हिसाबले, ऐतिहासिक सम्पदाको हिसाबले दुनियाँले नै उल्लेख्य मानेको काठमाडौँ उपत्यका जस्तो उपत्यका छ। हामी कहाँ गौरीशङ्कर, लामथाङ, जुगल, गणेश जस्ता हिम श्रृङ्खलाहरू पनि छन्। हामी कहाँ धेरै पहाडी सुन्दर बस्तीहरू र भित्री मधेसका केही मनोरम उपत्यकाहरू पनि छन्। त्यसै गरी हामी कहाँ विविध भाषा भाषी, कला संस्कृति लगायतका ऐतिहासिक सम्पदाहरू पनि छन्। हामी यो विविधतालाई कसरी स्वीकार गर्छौँ? एक आपसमा हामी पारस्परिक सम्मानको वातावरण कसरी सिर्जना गर्छौँ, त्यसले हाम्रो आगामी दिन कस्तो हुनेछ भन्ने कुरा देखाउनेछ। मलाई लाग्छ यो विविधता हाम्रो एउटा ठुलो पुँजी हो र त्यसलाई स्वीकारेर त्यसलाई आत्मसात गरेर हामी अघि बढ्यौँ भने पक्कै पनि हामी सफल हुन्छौँ भन्ने मलाई लाग्छ। अब विवेकशील साझा पार्टीको बारेमा भन्नुपर्दाखेरि नेपालको राजनीतिक परिदृश्यमा हामी सबैभन्दा कान्छो पार्टी हौँ, यो कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। त्यसले गर्दाखेरि कान्छो हुनुको कारणले गर्दा एउटा हाम्रो हक के भन्दछ भने तपाईँहरू जो हामीभन्दा पुरानो इतिहास बोक्नुभएको, पुरानो पृष्ठभूमि बोक्नुभएको पार्टीहरू हुनुहुन्छ, तपाईँहरूबाट धेरै कुरा सिक्ने हक हाम्रो रहन्छ भन्ने म ठान्दछु। भोलिका दिनमा तपाईँहरूबाट सिकेर अगाडि बढ्ने कुरा म यहाँ राख्न चाहन्छु। अनुभवबाट सिक्ने कुरा गर्दाखेरि अनुभवको दुईटा पाटो हुन्छ। एउटा सम्झन लायक अनुभव हुन्छ, गर्व गर्न लायक अनुभव हुन्छ। त्यो अनुभवलाई हामी आत्मसात गर्नेछौँ र कतिपय अनुभवहरू बिर्सन लायक पनि हुन सक्छ। यदि त्यस्तो अनुभव छ भनेदेखि हामी त्यसबाट नकारात्मक शिक्षा ग्रहण गरेर आफूलाई सुधार्नेछौँ। हाम्रा धेरै ठुला ठुला मागहरू, ठुला ठुला विषयहरू छैनन्। विवेकशील साझा पार्टीको तर्फबाट भन्नुपर्दा हामी प्रणाली, पारदर्शिता, इमान्दारिता र उत्कृष्टतामा आधारित राजनीति स्थापित गर्न प्रयत्नरत छौँ र त्यो हामीलाई के थाहा छ भने हाम्रो एक्लो प्रयत्नले त्यो सफल हुनेवाला छैन। हामी सबैको सहकार्यद्वारा मात्रै त्यो कुरा हासिल हुन सक्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र आज कतिपय कोणबाट राजनीतिलाई एउटा पवित्र कार्यको रूपमा नभई राजनीतिलाई चाहिँ कम रुचाइएको र अझ कडा शब्दमा भन्दाखेरि कतिपय ठाउँमा चाहिँ घृणाको विषय बनाएको स्थिति पनि छ। सभामुख महोदय, यो कुरालाई बदल्नु जरुरी छ। त्यस कारणले हामीले सुसंस्कृत राजनीति भन्दै आएका छौँ। यो राजनीतिमा जति पनि विकृतिहरू, विसङ्गतिहरू देखिएका छन् तिनीहरूलाई सफा गर्नु जरुरी छ र सुसंस्कृत राजनीति स्थापित हुनु जरुरी छ र समाजसेवाको उच्चतम रूप नै राजनीति हो भन्ने कुरा हाम्रो व्यवहारले त्यो कुरा प्रमाणित गर्नु जरुरी छ। यसको लागि मैले अघि पनि भने, हामी तपाईहरुका अनुभवबाट, ऐतिहासिक पृष्ठभूमिहरूबाट, तपाईहरुका योगदानहरूबाट सिकेर सहकार्य गर्नको लागि, हातेमालो गर्नको लागि सधैँ तत्पर, उत्सुक र खुला रहने कुरा म विश्वास दिलाउन चाहन्छु। र अन्त्यमा पुनः एकपटक सिङ्गो यस प्रदेश सभालाई बधाई दिँदै आफ्नो भनाइ यहाँ अन्त्य गर्ने अनुरोध चाहन्छु। धन्यवाद।
अब म माननीय श्री सुरेन्द्र गोसाईलाई बोल्ने समय दिन्छु।
माननीय सभामुख महोदय, माननीय सांसदज्यूहरू, उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। प्रदेश नम्बर 3 को प्रथम अधिवेशनको पहिलो बैठकमा नेपाल मजदुर किसान पार्टीको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। यो गरिमामय बैठकमा नेपाल र नेपाली जनताको पक्षमा सङ्घर्ष गर्दा गर्दै प्राणको आहुति दिने वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै प्रजातन्त्र परिवर्तन र आमूल परिवर्तनको निम्ति लड्ने वीर वीराङ्गनाहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। तीनै वीर शहीद र वीर योद्धाहरूको रगत पसिनालाई साक्षी राखी देश र जनताको व्यापक हितको पक्षमा देशको सार्वभौमिकता, स्वतन्त्रता एवं स्वाधीनताको लागि र नेपाली जनताको स्वाभिमान रक्षार्थ एक वफादार सिपाहीको रूपमा प्रस्तुत हुने र निस्वार्थपूर्वक क्रियाशील रहने विश्वास व्यक्त गर्दछु। देशका सत्ताधारी दलहरू कति सक्षम र दूरदर्शी छन् भन्ने कुराको पछिल्लो दृष्टान्त प्रदेश बैठकको सञ्चालन तथा कार्यविधि, निर्वाचन आदिले पेश गरिरहेको छ, छर्लङ्ग्याइरहेको छ। ती कति दूरदर्शी छन्, पूर्व तयारी गर्छन् भन्ने प्रश्न बताइरहेको तितो अनुभवका बीच बैठक प्रारम्भ हुँदैछ। पौडी खेल्न नजानेको बालक पोखरीमा हाम फालेको अवस्थासँग वर्तमान देशको स्थिति दाँच्दा कमैले मात्र अनुचित ठान्लान्। हामी 3 नम्बर प्रदेशको बैठकमा उपस्थित छौँ। यो प्रदेश र प्रदेशका जनताको विकास, उन्नति एवं भलाइ स्वाभाविक रूपमा हाम्रो चासो, चिन्ता र चिन्तनको विषय हो। यति मात्र हाम्रो जिम्मेवारी हो भन्नु न्यायोचित नहोला। बरु समग्र देशको हित र प्रगति हाम्रो मन मस्तिष्कमा बोक्न आवश्यक छ। प्रदेश प्रदेश बीचको समन्वय, सुमधुर सम्बन्ध, साझा हितलाई प्राथमिकतामा राख्न सक्नुमै बरु समग्र देशको हित अन्तर्निहित हुने निर्विवाद छ। देशको आवश्यकता र नेपाली जनताको अबको चाहना भनेको विकेन्द्रीकरणको वास्तविक अभ्यास र सन्तुलित विकास नै हो। यसलाई व्यवहारमा लागू गर्नु नै हाम्रो जिम्मेवारी हो। जातीय नारा, क्षेत्रीय भावना, साम्प्रदायिक सोच र दलगत स्वार्थले विकास निर्माण प्रभावित हुनु हुँदैन र कसैको अहंकारको कारण समाजको समग्र प्रगति अवरुद्ध हुनु हुँदैन। केन्द्रले गर्न नसकेका काम प्रदेशले गरेर केन्द्रमा रहेका भ्रष्टाचार, पक्षपात, ढिलासुस्ती, भागबण्डा जस्ता कुसंस्कार प्रदेशमा पस्न नदिएर हामी यो प्रदेशका जनतालाई आशाको किरण देखाउन सक्छौँ, प्रदेशभरि उत्साहको सञ्चार गर्न सक्छौँ र सम्भावनाको सन्देश प्रवाह गर्न सक्छौँ। हामी संघीयताको प्राथमिक पाठशालामा छौँ। विभिन्न देशका अनुभवबाट सिक्दै पाइला चाल्नु नै बुद्धिमानी ठहरिनेछ। स्विजरल्यान्ड, संयुक्त राज्य अमेरिका, पूर्व सोभियत संघ, भारत लगायतका संघीयता सम्बन्धीका अनुभव हाम्रो निम्ति सहयोगी सिद्ध हुन सक्छ। ती देशका ज्ञान, अनुभव र अभ्यासबाट सिकेर नेपालको परिस्थितिसँग मेल खाने किसिमले हामी अगाडि बढ्न सके कम मात्र गल्ती हुने र उद्देश्यमा पुग्न लामो समय नलाग्ने निश्चित छ। संविधान सभाबाट बनाइएको नयाँ संविधान समेत बारम्बार संशोधन गरिएको लाजमर्दो स्थिति फेरि नदोहोरियोस् भन्नेतर्फ हामी सचेत हुनैपर्छ। सभामुख महोदय, शासक दलहरू समृद्धिको भाषण फलाउँछन्, तर समृद्धि कुनै तयारी खाजा होइन, कुनै रुखको पाकेको फल पनि होइन। लाखौं लाख नेपाली जनता गरिबीको रेखा मुनि छन्। भ्रष्टाचारले देश आक्रान्त छ, अर्थतन्त्र सिकिस्त छ, विदेशीको ऋणमा देश डुबेको छ, प्राकृतिक स्रोत र सम्पदा विदेशीको हातमा धमाधम दिइरहेछ। गरिबी, भोकमरी, भ्रष्टाचार विरुद्धको व्यापक सङ्घर्ष बिना समृद्धि केवल ठगी खाने भाँडो बन्नेछ। भारतीय एकाधिकार पुँजी विरुद्ध सङ्घर्ष गर्दै आत्मनिर्भर अर्थतन्त्रको विकास र क्रान्तिकारी भूमि सुधार एवं वैज्ञानिक कृषि प्रणाली जस्ता व्यावहारिक पाइला बिना समृद्धि ढोङ सिवाय केही पनि हुने छैन।
शोषण, भ्रष्टाचार, महँगी, कानुनविहीनता, अशान्ति, वातावरणीय प्रदूषण, अस्तव्यस्त सडक, बेरोजगारी आदि नेपाली जनताले भोगिरहेका चरम समस्या तथा विसङ्गति हुन् भने भारतीय पक्षबाट भइरहेको तीव्र सीमा अतिक्रमण, विदेशी हस्तक्षेप, सांस्कृतिक हमला, भारतीय एकाधिकार पुँजीको दादागिरी देशले बेहोरिरहेको सङ्कट तथा व्यथिति हुन्। यी सम्पूर्ण समस्याको समाधान, सङ्कटबाट मोचन र विसङ्गतिमाथिको विजय नै हाम्रो साझा सङ्कल्प हुन आवश्यक छ। देशभक्त नेपाली जनता यही नै आशा एवं अपेक्षा देशभक्त नेपाली जनताको छ। राष्ट्रिय स्वाधीनताको रक्षा, देशको सम्प्रभुता एवं भू अखण्डताको जगेर्ना र नेपाली जनताको स्वतन्त्रता एवं स्वाभिमानलाई प्रथम सवाल बनाउँदै नेपाली समाजलाई आमूल परिवर्तनको विराट मार्गमा डोर्याउन सफलता मिल्ने विश्वास व्यक्त गर्दछु। हामी त्यस्तो काम कदापि नगरौँ जुन कामले हामी पश्चातापमा जल्न परोस्, भावी पिँढीले धिक्कारोस्, अपराध बोधको शासना भोग्न परोस्। हामी त्यस्तो निर्णय नगरौँ जसले इतिहासको पृष्ठमा नकारात्मक नायकको रूपमा प्रस्तुत गरोस्, देशघातीको कलङ्कको दाग लागोस्। यही नै शुभेच्छा सहित बिदा हुन्छु। धन्यवाद।
माननीय श्री रीना गुरुङ।
सम्माननीय सभामुख महोदय, प्रदेश नम्बर 3 का सम्पूर्ण प्रदेश सभा सदस्य, पत्रकार साथीहरू र हामीलाई सातवटै प्रदेशबाट अहिले प्रत्यक्ष प्रसारण मार्फत हेरिरहनुभएका र सुनिरहनुभएका सम्पूर्ण नेपाली नागरिकमा म रिना गुरुङ र राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकको तर्फबाट जय राष्ट्रवादको हार्दिक अभिवादन गर्न चाहन्छु। आज हामी युगौं युगौंसम्म सम्झिने एक ऐतिहासिक क्षणमा छौँ। एकात्मक राज्य संरचनाबाट सङ्घीय संरचनामा गएको छौँ हामी आज। यस क्रममा साथ दिने सम्पूर्ण राजनीतिक दललाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै यसैबीच ज्ञात अज्ञात सम्पूर्ण शहीदप्रति म हार्दिक श्रद्धाञ्जली समेत ज्ञापन गर्दछु। राष्ट्रियता, प्रजातन्त्र, उदारवाद र समावेशिता हाम्रो राप्रपा प्रजातान्त्रिकको मूल मन्त्र र सिद्धान्त हो र यसै आधारमा नेपाललाई विश्वको सभ्य र समुन्नत राष्ट्रको श्रेणीमा पुर्याउन सकिने हाम्रो विश्वास रहेको छ। हाम्रो राप्रपा प्रजातान्त्रिकले हरेक परिवर्तनलाई आत्मसात गर्दै अघि बढिरहेको सबैमा सर्वविदित छ र यहाँलाई म विश्वास दिलाउन चाहन्छु, नेपालले सङ्घीयताको यस नयाँ युगमा, नयाँ मोडमा आगामी दिनमा पनि म र हाम्रो पार्टीले साथ दिने नै छ। हामी आपसमा अहिले खुसियाली साटासाट गर्दैछौँ किनकि नेपाल अहिले नयाँ संरचनामा गएको छ। तर नेपालका विभिन्न ठाउँहरूमा यहाँहरू सबैले नै थाहा छ होला, नेपालका विभिन्नहरू ठाउँमा हामीहरूले सङ्घीयताको आपसमा खुसियाली साटासाट गरिराख्दाखेरि चाहिँ चोक चोकमा, टोल टोलमा, हरेक जिल्ला जिल्लामा एउटा कुरा के सर्वविदित छ भने सबैले चाहिँ सायद हाम्रो सङ्ख्या बढी हुन सक्छ। हरेक प्रदेशमा धेरै सांसदहरूको सङ्ख्याको कारणले गर्दाखेरि अहिलेको सङ्घीयता नेपालमा भोलिको दिनमा भारी पर्छ कि भन्ने कुरा जनजनमा चाहिँ अहिले एउटा शङ्काको विषय बनेको छ। तर म यहाँहरू सम्पूर्णलाई चाहिँ कि जसले पनि हामीले हेर्दै हुनुहुन्छ, म यहाँ सम्पूर्णले के भन्न चाहन्छु, यो शङ्का र उपशङ्काको बिचमा हामीहरूले सङ्घीयतालाई चाहिँ अपनाइसकेका छौँ। हामीहरूले अहिलेको परिवेशमा भारत र अमेरिकासँग हामीहरूले आफ्नो देशलाई तुलना गरिरहेका छौँ। भनिन्छ भारत र अमेरिकाको एक प्रान्त जति नेपाल छ। यसरी सङ्घीयता नेपालमा कार्यान्वयन हुन्छ हुँदैन, बढीमा 2 या 3 वर्षभन्दा बढी सङ्घीयता नेपालमा कार्यान्वयन हुन्न भन्ने चाहिँ धेरैभन्दा धेरैको एउटा जनचासो को विषय पनि हो। तर म यहाँलाई के भन्न चाहन्छु, विश्वका अहिले धेरै मुलुक सङ्घीय छैन, मात्र 27वटा राष्ट्र मात्रै सङ्घीय छ। तर हेर्दाखेरि हामीले त्यो 27 राष्ट्रमा धेरैभन्दा धेरै राष्ट्र विकसित छन्। मैले नाम लिँदाखेरि युएई, स्विजरल्यान्ड, अस्ट्रिया र बेल्जियम लगायतका देशहरू नेपालभन्दा दुगुनै सानो भन्ने पर्छ। क्षेत्रफलमा पनि उहाँको क्षेत्रफल 1 लाख किलोमिटर पर स्क्वायर भन्दा कम छ र उहाँको जनसङ्ख्या पनि 1 करोड पनि छैन। तर सो राष्ट्रहरूले सानो भए पनि सङ्घीयताको एउटा नमुना उदाहरण पेश गरेको छ र विकासको पनि एउटा नमुना उदाहरण पेश गरेको छ। त्यो भएर म सभामुख महोदय, म आज सम्पूर्ण नेपाली नागरिकलाई के भन्न चाहन्छु भने अहिले हामीहरू कुनै पनि कुरामा अन्यल नहुन्। नेपाल संविधान 2072 ले हामीलाई सङ्घीयता जुन संस्थागत गरेको छ त्यसलाई सबै आपसमा सम्पूर्ण राजनीतिक दल आपसमा मिलेर यसलाई सर्वोत्कृष्ट, जसरी हाम्रो संविधान सर्वोत्कृष्ट छ त्यसरी नै संहितालाई पनि एउटा सर्वोत्कृष्ट मार्गदर्शन दिँदै नेपाल हाम्रो राष्ट्रलाई नै विकसित बनाऊँ। हामी अहिले प्रदेश नम्बर 3 मा छौँ। अघि नै यहाँ सम्पूर्णले थाहा छ हामीहरूको प्रदेश नम्बर 3 एउटा सुन्दर नगरी, अहिले सुन्दर नगरी हेटौँडामा छौँ र यो प्रदेश नम्बर 3 मै देशकै राजधानी काठमाडौँ पनि यसै प्रदेशमा रहेको छ। त्यस्तै नेपालकै वैकल्पिक राजधानीको रूपमा चिनिने चितवन पनि यसै प्रदेश नम्बर 3 मा पर्दछ भने विभिन्न प्राकृतिक सम्पदा भोगेको सुन्दर 13वटा जिल्ला पनि यसै प्रदेशमा पर्दछ। यति मात्रै होइन सभामुख महोदय, म के भन्न चाहन्छु भने मैले मेरो अगाडि ड्यासमा हाम्रो जो अहिले 7वटै प्रदेशको सबभन्दा ठुलो प्रदेश सभा छ, मेरो अगाडिको ड्यासमा संसदीय प्रणालीमा धेरै अनुभवी सभासदहरू अगाडि बस्नुभएछ भने यतैमा यही प्रदेशमा मैले सबभन्दा बढी युवाहरूको पनि उपस्थिति यसै प्रदेश सभामा देखेको छु। त्यो भएर अहिले अनुभवी र एउटा युवा जोस जागर सहितको समन्वयबाट हामीले प्रदेश नम्बर 3 लाई एउटा समृद्ध र विकसित प्रदेश बनाउने नै छौँ भन्ने मैले सभामुख महोदय मार्फत सम्पूर्णले चाहिँ आग्रह गर्न चाहन्छु। र अन्त्यमा गत संविधान देशको संविधान सभामा संसदीय मर्यादा विपरीत पनि केही कार्यहरू भए, त्यो हाम्रो राष्ट्रको लागि नै कहिले पनि नबिर्सिने एउटा नजिर बसेको छ। 2067 र 3 वर्ष अगाडिको संसद सभामा मैले विश्वास लिएको छु, हामी जति पनि विभिन्न राजनीतिक दलका यता सांसदहरू हुनुहुन्छ, हामीहरूले आपसमा विमतिलाई सभ्यतापूर्वक मिलेर अगाडि बढ्ने नै छौँ। र अन्त्यमा म भन्न चाहन्छु, प्रदेश नम्बर 3 लाई हामी सबै मिलेर राष्ट्रियता, प्रजातन्त्र, उदारवाद र समावेशिताको प्रतीक बनाउँ र श्री 5 बडा महाराज पृथ्वीनारायण शाहले एकीकरण गरेको यो राष्ट्रलाई अहिले हामीहरूले एउटा नयाँ युग देखेको छौँ र यस नयाँ युगलाई जसरी चाहिँ पृथ्वीनारायण शाहले चाहिँ हामीहरूलाई नेपाली भनेर जुन गौरव गर्नेको अधिकार दिएको छ, त्यसरी नै हामीहरू सम्पूर्ण जति पनि सांसद छ, हामी सम्पूर्ण सांसदले यस प्रदेश सभालाई 7वटै प्रदेश बीचको विकसित र समृद्ध प्रदेश नम्बर 3 स्थापित गर्ने परिकल्पना र शुभकामना सहित म बिदा हुन चाहन्छु। जय राष्ट्रवाद।
माननीय श्री रिता मालीज्यूलाई।
राष्ट्र, राष्ट्रियता र प्रजातन्त्रको निमित्त लड्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति नमन गर्दै सम्मानीय सभामुख मार्फत मेरो केही भनाइहरू राख्ने अनुमति चाहन्छु।
सर्वप्रथम आजको यस सम्माननीय सदनमा उपस्थित हुनुभएका सम्पूर्ण पार्टीका प्रतिनिधि मान्य सभा संसदज्यूहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट हार्दिक हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। त्यसै गरी 3 नम्बर प्रदेशमा मलाई निर्वाचित गर्नुहुने सम्पूर्ण जनताहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले यस सदनसम्म आउने एउटा अवसर दिएको छ, त्यसप्रति पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै जसरी एउटा अवसर दिनुभएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाली जनता, त्यसमा पनि 3 नम्बर प्रदेशको जनताप्रति सधैँ समर्पित रहनेछु कि ताकि यहाँहरूको आदर्शको निमित्त। साथै यहाँलाई सर्वविदितै छ, राष्ट्रिय प्रजातन्त्र पार्टी अलग धार अलग विचार बोकेको पार्टी हो। हामीले निरन्तर रूपमा सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र, त्यसै गरी चुनावी राजनीति भन्दा माथि उठेको एउटा साझा राष्ट्रिय साझा चाहिँ राज संस्थाको कुरालाई पनि हामीले निरन्तर उठाउँदै आइरहेका छौँ। सोही बमोजिम हामीले विगतमा बनेको संविधानलाई पनि आलोचनात्मक समर्थन गरेका छौँ। यो कुरालाई यहाँहरू माझमा जानकारी गराउँदै फेरि पनि आगामी बन्ने यो हाम्रो प्रदेश सभाको प्रदेश सभामुख, त्यसै गरी उपसभामुख, त्यसै गरी प्रदेश सरकारमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट निरन्तर रूपमा रचनात्मक साथ र सहयोग अवश्य पनि हुनेछ भन्न चाहन्छु। त्यसै गरी हामीले नेपालमा अति सीमान्तकृत माझी समुदायबाट प्रतिनिधित्व गर्ने पहिलो पटक माझी महिलालाई अवसर दिनुभएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले। यहाँहरूलाई म फेरि के भन्न चाहन्छु भने यो सदन मार्फत भोलिको दिनमा माझी समुदायका लागि, त्यसै गरी अति सीमान्तकृत जात जाति महिला, उत्पीडनमा परेका जनजाति वर्ग र सम्पूर्ण 3 नम्बर प्रदेशमा बसोबास गर्नुहुने सम्पूर्ण नेपाली जनताको लागि समर्पित भएर काम गर्ने प्रतिबद्धता जनाउँदै हामीले यस 3 नम्बर प्रदेशमा जति पनि एउटा अन्यायमा परेको, अत्याचारमा परेको र महँगी नियन्त्रण, भ्रष्टाचार नियन्त्रण गर्नु सबैभन्दा पहिलो हाम्रो दायित्व हुनेछ भन्ने पनि मैले मनसाय लिएको छु। र सबैभन्दा पहिले हामीले 3 नम्बर प्रदेशलाई समृद्ध बनाऊ र यसमा जति पनि हक अधिकारबाट वञ्चित हुने नेपाली नागरिकहरू हुनुहुन्छ उहाँहरूको निमित्त तपाईँ हामी 5 वर्ष मेहनत गरौँ, सङ्घर्ष गरौँ, दुःख गरौँ। पक्कै पनि यहाँको जनताले एउटा हामीहरूले दिएको मेहनत र परिश्रमको उहाँहरूले पनि आभास गर्ने एउटा मौका दिनेछ भन्ने पूर्ण विश्वास लागेको छ र यहाँलाई पूर्ण कार्यकालको सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय राष्ट्रवाद।
माननीय श्री प्रेमबहादुर तामाङ।
सभामुख महोदय, गरिमामय सदनमा सबै मान्य सदस्यलाई उपस्थित गराउनको निमित्त यो संघीयतालाई यो कडीसम्म ल्याउन आफ्नो जीवन आहुति गर्ने, कुर्बानी गर्ने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। बेपत्ता योद्धाहरूलाई सम्झन चाहन्छु र घाइते योद्धाहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, संघीयताको बिउ नरोप्दै यसलाई नामेट गर्न चाहने शक्तिहरू पनि यो देशमा थिए। फेरि पनि बिउ उम्रेको छ र उम्रेको बिउलाई कलिलो मुनामै चुडार्न खोज्ने शक्तिहरू पनि अझै सलबलाइरहेको छ। फेरि पनि हाम्रो काँधमा यो संघीयताको रक्षा गर्ने मात्र होइन, यसको गरिमाको रक्षा गर्दै यो गरिमालाई उच्च गर्ने उच्च दायित्व पनि हामीसँग छ, हामी नेपालीहरूसँग छ। नयाँ शक्ति पार्टी नेपाल यो संघीयताको रक्षाका साथै यो गरिमालाई उच्च राख्नको निमित्त सदा प्रतिबद्ध रहने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। सभामुख महोदय, वास्तवमै आज यो प्रदेशका जनताहरू ठूलो समस्या झेलिरहेका छन्। 72 सालमा गएको भूकम्पले थाङथिलो भएको यो प्रदेश र त्यहाँका जनता अहिले पनि त्यो समस्या समाधान हुन्छ भन्ने आशामा यो 3 नम्बर प्रदेशको यो प्रदेश सभा रहेको हेटौँडालाई निहालिराखेको छ। चिसो सिरोठेमा टहराको बास बसिराखेका नेपाली जनताहरू, 3 नम्बर प्रदेशका जनताहरू सभामुखको निर्वाचन छिटो होस् भन्ने चाहिराखेका छन्।
कार्यसूची हाम्रो हातमा परेको छ, खुसी लागेको छ। विलम्ब नगरिकन 3 नम्बर प्रदेश सरकार छिटो बनोस् र भूकम्प पीडित जनताले बेहोर्ने परिराखेको समस्या छिटो समाधान होस् भनेर 3 नम्बर प्रदेशका जनताहरूले च्याइराखेका छन्। सिमानाका जनताहरू पारी देशका मान्छेहरूको लपेटामा सधैँ लपेटिरहेका छन्। स्वाधीन राष्ट्रको जनता भएर बाँच्न पाओस् भनेर सधैँ प्रार्थना गरिराखेका छन् र यो 3 नम्बर प्रदेशको सभा रहेको यो हेटौँडालाई निहालिराखेको छ। दुईतिर ठुला राष्ट्रहरू छन् र हामीलाई सधैँभरि कमजोर ठानिराखेका छन्। त्यसैले हामी पनि बलियो छौँ भन्नको निमित्त यो राष्ट्रको विकास आवश्यकता छ, यो राष्ट्रको समृद्धि आवश्यकता छ र हामी स्वाधीन राष्ट्रका स्वाभिमानी नेपाली जनता हौँ भन्ने हिम्मत नेपाली जनतालाई दिनु छ र त्यो नेपाली जनताले यो प्रदेशबाट त्यो आशा गरिराखेको छ। हामीले यो दिन सक्छौँ, दिन्छौँ भनेर आएका छौँ। त्यसैले नेपाली जनताका समस्याहरू समाधान गर्ने, यो राष्ट्रलाई स्वाधीन राष्ट्र बनाउने र विकास र समृद्धिको बाटोतिर अगाडि बढाउने हिम्मत र आशा बोकेर यो सभामा 3 नम्बर प्रदेशको यो सभामा उपस्थित तपाईँ सम्पूर्ण मान्य सभासदज्यूहरूलाई हार्दिक बधाई दिँदै सम्मान्य सभामुखको तर्फबाट मार्फत हार्दिक बधाई दिँदै बिदा हुन्छु। धन्यवाद।
माननीय सदस्यहरू, प्रदेश सभाका बैठकहरू सञ्चालन गर्न, बैठकमा सुव्यवस्था कायम गर्न, आवश्यक समितिहरू गठन गर्न र अन्य काम कारवाहीहरू नियमित एवं प्रभावकारी बनाउन प्रदेश सभाले एक नियमावली बनाउन आवश्यक हुन्छ। तर प्रदेश सभाले नियमावली नबनाएसम्मको लागि सभाका बैठकहरू सञ्चालन गर्न, प्रदेश सभाको कार्य सञ्चालन गर्न यस सभामा प्रतिनिधित्व भएका दलका प्रतिनिधिहरूको छलफलबाट प्रस्तावना, 30वटा दफा र 4वटा अनुसूची रहेको यो कार्यविधि तयार गरिएको हो। तसर्थ अहिले तात्कालको लागि यो अन्तरिम कार्यविधि पारित गरिदिनु हुन म सबैमा हार्दिक अनुरोध गर्दछु। अब प्रदेश नम्बर 3 को प्रदेश सभा कार्य सञ्चालन अन्तरिम कार्यविधि 2074 लाई पारित गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रदेश नम्बर 3 को प्रदेश सभा कार्य सञ्चालन अन्तरिम कार्यविधि 2074 पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म प्रदेश नम्बर 3 को प्रदेश सभा कार्य सञ्चालन अन्तरिम कार्यविधि 2074 को दफा 5 को उपदफा 3 बमोजिम सभामुख र उपसभामुखको अनुपस्थितिमा बैठक सञ्चालन गर्न निम्नलिखित 4 जना मानिसहरू माननीयहरू सदस्य रहेको सदस्यहरू मनोनयन गरेको छु। उक्त मनोनयनलाई सहमति जनाइदिनु हुन अनुरोध गर्दछु। माननीय श्री रामेश्वर फुयाल, माननीय श्री घनश्याम दाहाल, माननीय श्री गीता वाग्ले, माननीय श्री शोभा शाक्य। माननीय सदस्यहरू, उक्त मनोनयनलाई सभाले सहमति जनाएको घोषणा गर्दछु। माननीय सदस्यहरू, प्रदेश नम्बर 3 को प्रदेश सभा कार्य सञ्चालन अन्तरिम कार्यविधि 2074 को दफा 6 को उपदफा 1 बमोजिम प्रदेश सभाको सभामुखको निर्वाचनको लागि यही 2074 साल माघ 27 गते शनिबार दिनको 3 बजेको समय तोकेको छु। साथै उक्त कार्यविधि बमोजिम प्रदेश सभाका सचिव डाक्टर रोजनाथ पाण्डेलाई प्रदेश सभाको सभामुखको निर्वाचन कार्यक्रम सम्बन्धी सूचना आजै प्रकाशित गर्न निर्देशन दिन्छु। अब यो बैठक 2074 साल माघ 27 गते सोमबारको दिनको 3 बजेसम्मको लागि स्थगित हुन्छ।
होइन, यहाँ उसमा हजुर।
केमा ए
बिचली बिचली भइसकेको थियो।